दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, आखिर सन्दर्भ के हो त? चुनाव 6 दिन मात्र बाँकी छ। चुनाव आउँदा यो अवधिमा कुन नेताले कुन ठाउँमा के कस्तो आश्वासन देखाइरहेका छन्, यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार प्रस्तुत गर्नेछौँ। यसै गरी केपी शर्मा ओली र बालेन शाह रहेको झापा 5 को एपिसेन्टर भनेर मानिएको चिनिएको अहिले दुवैजना प्रधानमन्त्रीका दावेदार पनि हुन्। यस सम्बन्धमा पनि समाचार रहेको। हनी ट्यापमा पारी 6 करोड लुटेकी टिकटकर तुलसाले काङ्ग्रेस नेत्रीसँग मिलेर यसरी गरेकी थिइन् चिमोरियाको अपहरण। कबुलमा बमबारी, पाकिस्तानले गर्यो अफगानिस्तान विरुद्धको युद्ध घोषणा। अफगानिस्तान र पाकिस्तान बीच हानाहान, 55 सैनिकको मृत्यु, 72 जना लडाकु मारिए। पाकिस्तानद्वारा अफगानिस्तान विरुद्ध युद्ध घोषणा नेपालमा हुन लागेको चुनावमा कस्तो असर पर्ला त? चुनावमा हार जित साथ पूर्व प्रधानमन्त्रीको आज हामीले हिसाब किताब के कस्तो छ सम्पूर्ण जानकारी दिनेछौँ। 4 पूर्व प्रधान सेनापति भारततिर प्रस्थान भएका छन्। भोट हाल्नै मात्र स्वदेश फर्किएका छैनन् नेपाली। 15 दिनमा आए 2,73,000 नेपालीहरू भित्रिएका छन्। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने वातावरण बनाउन गृहमन्त्रीको निर्देशन। साथै प्रदेशमा खटिए एआईजी। झापा 5मा दुर्लभ संयोग, प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दै मतदाता। ओली भन्छन् अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन। खोले खाएर छाक टार्ने मतदाता भन्छन् यस्ता चुनाव कति आए कति गए, कसैले केही गर्नेवाला छैन। अर्थ मन्त्रालयले गठन गर्यो राजस्व परामर्श समिति। पुराना दलले जनता झुक्क्याए, अब पालो नयाँ र वैकल्पिकको भन्दै हिँडिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। काठमाडौँमा राति 9 बजेपछि मात्र व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। 9 बजे भन्दा उता गर्न नपाइने। काठमाडौँमा सार्वजनिक ठाउँमा भेला भएर होली मनाउन निषेध। कार्यकर्तालाई गगन थापाले भने आफै उम्मेद्वार मानेर भोट माग्न जानुहोस्। मतदातामा 2,31,000 कर्मचारी खटाइने। र गृहमन्त्रीले भने निष्पक्ष र भयरहित वातावरण बनाउन सबैलाई आग्रह गर्दछु। सामाजिक सञ्जालमा अड्किएर नबस्नुहोस्, चुनावी प्रचारमा लाग्नुहोस्, घर घरमा जानुहोस्, गगन थापाको भनाइ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5मा दुर्लभ संयोग, प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दै मतदाता। झापा निर्वाचन आउन अब 6 दिन मात्र बाँकी छ। झापा मात्र होइन, देशैभरि निर्वाचन हुँदैछ, तर झापा 5 देशकै सबैभन्दा चर्चित निर्वाचन क्षेत्र बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उम्मेद्वार भएर गएपछि चर्चाको शिखरमा पुगेको हो। शाह र पूर्व घोषित भावी प्रधानमन्त्रीको उम्मेद्वार हुन् र ओली पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, यसमा कुनै नजरअन्दाज छैन। यो साता समीकरणको केन्द्रबिन्दु बनेको छ। मतदाता मात्र प्रतिनिधि छानिरहेका छैनन्, उनीहरूले सम्भावित प्रधानमन्त्रीको भाग्य लेखिरहेका छन्। यो बेला ओली आफै ऐतिहासिक कठिन चुनाव लडिरहेका छन् भने बालेन चाहिँ इतिहास रच्ने दाउमा लागेका छन्। अहिले झापा क्षेत्र नम्बर 5 को निर्वाचन निकै रोचक र पेचिलो बन्दै गएको छ। झापा 5लाई यो चुनावको एपी सेन्टरका रूपमा समेत हेरिएको छ। जेनजी आन्दोलनमा राजीनामा दिन बाध्य पारिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली युवाहरू माझ चर्चा बटुलेका काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख शाह बीच प्रतिस्पर्धा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत चर्चाको योग्य विषयमा उठान गरिरहेका छन्। 22 उम्मेद्वार तर मुख्य प्रतिस्पर्धामा 2। झापा 5मा कुल 22 जना चुनावी मैदानमा उत्रिएका छन्। तर प्रतिनिधि सभामा मूलत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच केन्द्रित देखिएको छ। झापा 5बाट जो पराजित हुन्छ उसले प्रधानमन्त्री बन्ने दौड त्यही समाप्त गर्नुपर्नेछ। तर समीकरण यही सरल छैन र त्यति सरल देखिँदैन। यदि अन्य 20 उम्मेद्वारहरू मध्ये कसैले सरप्राइज नतिजा निकाल्यो भने दुवै प्रमुख दावेदार संसद प्रवेशमै असफल हुन सक्छन्। यस्तो अवस्थामा सत्ता नेतृत्वको समीकरण नै उल्टिन सक्छ र यो विषयमा झापामा मतदाताहरू सचेत रहेको पाइन्छ। दमकको मत निर्णायक।
1,63,379 मतदाता रहेको झापा 5मा सबैभन्दा निर्णायक शक्ति दमक नगरपालिका बनेको छ। 10वटा वडामा रहेको 65,997 मतले अन्तिम परिणामलाई प्रभावित गर्नेछ। दमक यसअघि एमालेको प्रभाव क्षेत्र मानिन्थ्यो, तर पछिल्लो समय युवा पुस्ता र नयाँ दलप्रति आकर्षक बढेको चर्चा चल्न थालेको छ। दमकमा मध्यमवर्गीय परिवार र सुकुम्बासीले बालेनलाई मन पराएको देखिन्छ भने अन्य वर्ग र समुदाय मत विभाजित गर्ने पक्षमा देखिएको छ। दमकमा राप्रपा, काङ्ग्रेस, राजावादी, एमालेको मिश्रित मत रहेको छ। दमकको मत निर्णायक हुने अवस्थामा ओली र बालेनलाई बराबरी राख्ने अवस्था छ। गौरादहका मतदाता ओलीप्रति आकर्षण। वडा नम्बर 8 सहित 41,475 मतदाता रहेको गौरीदह नगरपालिकामा पुराना दलहरूप्रति असन्तुष्टि बढ्दो छ। जग्गाको नक्सा पास नहुनु, विकास आयोजना ढिला सुस्ती र सेवा प्रवाहमा कमजोरी जस्ता मुद्दाले यहाँ मतदाता बीच पनि निराशा छाएको छ। यद्यपि विगतमा निर्वाचनमा काङ्ग्रेस र एमाले यहाँबाट राम्रो मत पाउँदै आएका थिए, तर यस पटकको माहौल फरक देखिन्छ। अहिले ओली र बालेनलाई यहाँबाट राम्रो मत आउने देखिन्छ। यहाँबाट ओलीले लिड नगर्ने हो भने जित निकाल्न धौधौ पर्नेछ। झापा 5मा दुई गाउँपालिका छन्, गौरी गङ्गा र कमला गाउँपालिका हुन्। कमल गाउँपालिकामा एमालेको राम्रो वर्चस्व रहेको छ। गौरी गङ्गाका 4 वडामा 15,121 मतदाता छन्। यहाँ अपल्पनीय समुदाय र कृषक वर्गको प्रभाव बढी छ। उनीहरू रोजगारी, सिँचाइ र बजार व्यवस्थापनलाई प्रमुख मुद्दा बनाइरहेका छन्। कमल गाउँपालिकामा 7वटा वडा छन्, 40,678 मतदाता छन्। यहाँ पनि पुराना दलहरूप्रति असन्तुष्टि सुनिएको छ, तर सङ्गठनात्मक बल भने अझै एमाले र काङ्ग्रेसकै बलियो मानिन्छ। 2079 सालको स्थानीय तह निर्वाचनमा झापा 5का 29 वडा मध्ये एमाले 17 वडा अध्यक्ष जितेको थियो। काङ्ग्रेसले 7, माओवादी केन्द्रले 2 र समाजवादले 1, राप्रपाले 1 र स्वतन्त्रले 1 वडा अध्यक्ष जितेका थिए। यो परिणामले एमालेको संगठन बलियो रहेको देखिन्छ, तर प्रतिनिधि सभा निर्वाचन स्थानीय भन्दा फरक समीकरणमा चल्ने भएकाले यसलाई अन्तिम संकेत मान्न सकिँदैन। ओली र बालेनको वारपार। एमाले अध्यक्ष ओली आफूलाई अनुभवी नेता र स्थिर नेताको विकल्पको रूपमा प्रस्तुत गरिरहेका छन्। राष्ट्रिय राजनीतिमा ओलीको अनुभव र प्रभाव अनुभवको विकल्प छैन भन्ने एमाले नेता कार्यकर्ताको भनाइ छ। ओलीले विकास, पूर्वाधार र राष्ट्रिय स्वाभिमानका मुद्दा उठाउँदै मतदातासँग समर्थन मागिरहेका छन्। उनी झापा 5लाई आफ्नो राजनीतिक गढ मान्छन्। रासपाका बालेन शाह भने यहाँ पुस्ताको प्रतिनिधित्व गर्दै परिवर्तन र पारदर्शिताको नारासहित मैदानमा छन्। युवा पुस्तामा उनको प्रभाव उल्लेखनीय देखिन्छ। उनले भ्रष्टाचार विरुद्ध कठोर कदम, सेवा प्रवाहमा सुधार र स्थानीय समस्या समाधानलाई प्राथमिकतामा दिने विशेषता दिने उनले उल्लेख गरेका छन्। तर उनले उठाएका मुद्दा झापाली जनताले खास विश्वास गरेका छैनन्। पटक पटक ओलीलाई चेतावनी दिन चाहन्छन्। देशभर नयाँ र पुराना दलबीच ध्रुवीकरण भइरहँदा झापा 5मा पनि त्यसबाट अछुतो छैन। घर दैलो सभा सम्मेलन र सामाजिक सञ्जालमा तीव्र बहस देखिन्छ। मतदाता भने अझै अन्तिम निर्णयमा पुगिसकेका छैनन्। धेरैले खुलेर समर्थन जनाउन हिचकिचाइरहेका छन्। झापा 5 को विजय हुन्छ भन्ने प्रश्नले राष्ट्रिय राजनीतिलाई नै प्रभावित गर्नेछ। प्रधानमन्त्री बन्ने दावी गरिरहेका दुई मध्ये कम्तीमा एकजनाले सपना 21 फागुनमै टुट्ने निश्चित छ, तर राजनीति अनिश्चितताको खेल हो। यदि मतदाताले चकित पार्ने निर्णय गरे भने दुवै दावेदार संसद बाहिर रहन पनि सक्छन्। त्यसैले झापा 5 अहिले केवल एउटा निर्वाचन क्षेत्र होइन, यो देशको भावी सत्ता समीकरणको प्रयोगशाला समेत बन्न पुगेको छ। सामाजिक सञ्जालमा अड्केर नबस्नुहोस्, चुनाव प्रचार प्रसारका लागि घर घर जानुस्, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा मात्र अड्केर नबस्न आग्रह गरेका छन्। रूपन्देहीको बुटवलमा शुक्रबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले निर्वाचनको मिति नजिकिएको भन्दै नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा मात्र अड्केर नबस्न आग्रह गरेका छन्। पार्टीका तमाम साथीहरूलाई मेरो छ। केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू, घर घर जानुहोस्, सभापति थापाले भनेका छन्। तपाईहरू सामाजिक सञ्जालमा आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। सभापति थापाले कांग्रेसको सबैभन्दा ठूलो शक्ति संगठन भएको भन्दै नेता कार्यकर्ताहरूलाई चुनाव प्रचार प्रसारका लागि घर घर जान, नवयुवाका कुरा सुन्न पनि आग्रह गरेका छन्। हाम्रो सबैभन्दा ठूलो तागत भनेको संगठनको तागत हो। तपाईको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्। उनले भने तपाईको मुख चलाउनुहोस्, तपाईको मुख्य चिज भनेको नवयुवाहरूलाई सम्झाउनुहोस्। थापाले नवयुवासँग कुरा गर्दा सुरुमा उनीहरूले गाली गर्न सक्ने छन्, गाली गरे पनि स्मरण गर्नुहोस् र पछि सम्झाउनुहोस्। कार्यकर्ताहरूसँग रिसाएका नवयुवाहरूलाई पार्टीका बारेमा सम्झाउन आग्रह समेत गरेका छन्। उनले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्। सभापति थापाले भने उनीहरूलाई बनाउनुहोस्, आश्वासन दिनुहोस् र हामी भन्दा अरू कोही विकल्प छैन भन्ने कांग्रेसलाई ठम्याउन समेत अनुरोध गरेका छन्। कांग्रेस विशेष महाधिवेशनबाट विगतका सबै राम्रा कुराहरूलाई बोल्ने र खराब कुरालाई छोड्ने नयाँ संकल्प गरेर आएको कुरा नवयुवाहरूलाई बताउन समेत थापाले आग्रह गरेका छन्। हिजोका तमाम सबै राम्रा कुराहरूलाई बोक्छु र बोक्नुहोस्, हिजोका तमाम खराब कुरालाई छोड्नुहोस् भनेर एउटा नयाँ संकल्प गरेर आएको छ। यो कांग्रेसले एउटा मौका पाउनुपर्छ। उनले भने यो कांग्रेसले 5 वर्षभित्र परिणाम दिने संकल्प मात्र होइन, एउटा प्रतिज्ञा गरेको कुरालाई पनि अगाडि दिने मौकाको लागि यसपालि कांग्रेसलाई भोट दिनुपर्ने बताइरहेका छन्। सभापति थापाले उत्तेजनाको राजनीतिमा धेरै नहबकिन पनि भनेका छन्। हामी उत्तेजनाको राजनीति धेरै नहबक्यौं, यो टेलिफोनले धेरैलाई झुक्क्याएको छ। उनले भने बेलुका घर गएर हेर्दाखेरि तपाईले हेरेको युट्युबले, तपाईले हेरेको फेसबुकले धेरैलाई झुक्क्याएको छ। धेरै भरममा नपरौं। सभापति थापाले भने विभिन्न देशमा छरिएर रहेका नेपाली नागरिकबाट कांग्रेसले सहयोगको अपेक्षा गरेको पनि बताएका छन्। संसारभर छरिएका रहेका नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईहरूको सहयोग चाहिएको छ। तपाई हामी मिलेर एउटा तागतिलो चिज बनाउनु पर्दछ, एउटा देशलाई सहयोग गर्ने, देशलाई अगाडि बढाउने।